यो हो भारतीय प्रधानमन्त्री मोदीले जानकी मन्दिरदेखि रंगभूमि मैदानसम्म जान प्रयोग गर्ने बाटो, जहाँ मोदीको स्वागतका लागि दर्जनौं कलाकारहरू मिथिला चित्र र रामायणकालीन चित्र बनाइरहेका छन्। भारतीय प्रधानमन्त्री मोदीको स्वागतमा मिथिला चित्रकला र रङरोगन गरेर सडक अनि पर्खाल आकर्षण बनाउँदै गरेको प्रदेश नम्बर 2 सरकारले यो फोहोर र दुरावस्थामा खासै ध्यान दिएको छैन। मोदी भ्रमणको एक साता अघि नै शुभ कार्यमा कोरिने मिथिला चित्रकला बनाएर जनकपुरको केही स्थानमा उत्सवको माहौल बनाउँदा धेरै ठाउँको फोहोर हटाएको छैन।
जानकी मन्दिरमा सबको आकर्षक ठाउँ भएको हुनाले अलिकति सफा देख्ने अवस्था नै रहिरहन्छ र बाहिर चाहिने सफा चाहिने हाम्रो यो जुन अहिले अवस्था छ त्यसलाई हामी सफा गर्दैछौँ र त्यसलाई सफा पार्ने प्रयास पनि गरिरहेका छौँ।
एक हप्ता जति समय छ, यसलाई चाहिँ बढीभन्दा बढी यसलाई उपयोगी हिसाबले राम्ररी सौन्दर्यकरण अनि सरसफाई चाहिँ धेरै ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ।
अहिलेसम्म खाल्टो खुल्टीसम्म पनि पूर्ण भ्याएको छैन भने यो खाल्टो खुल्टीको धेरै ढिलो भइरहेछ। यो काम एकदमै तीव्र गतिमा हुनुपर्ने ठाउँमा एकदम सुस्त गतिमा भइरहेछ।
जानकी मन्दिर वास्तवमै भित्रको परिसर चाहिँ सफा देखिन्छ, तर जसरी हामी जानकी मन्दिरभन्दा बाहिर निस्किन्छौँ त्यहाँ हामी के देख्न सक्छौँ त भन्दाखेरि अझ पनि रोडमा सडकमा खल्डाखुल्डीहरू छन्। यो जुन वालमा यो चित्रहरू बनाइएको छ, यो चित्रहरूलाई पनि वाललाई राम्ररी प्लास्टर नगरिकन बनाइएको छ। यसले प्रष्ट के सङ्केत हुन्छ त भन्दाखेरि यो एउटा फर्मालिटिज पुरा गर्ने काम मात्रै भइरहेको छ।
भारतीय प्रधानमन्त्रीको स्वागतमा विश्वकै लोकप्रिय मिथिला चित्र कोरेर साज सज्जा गरिनु सकारात्मक पक्ष नै मान्नुपर्छ। तर कतै राम सीताको फुलबारी, राजा दशरथले चलाएको हलो, सीताको उत्पत्ति, राम सीताको विवाह, धनुष यज्ञ, सीताको बाल्य लीला लगायत मिथिला चित्रकलाको शोभा कतै फोहोर नै फोहोरको डुङ्गुर। यसले प्रदेश सरकारको काम गराइमै प्रश्न उब्जाइदिएको छ। सुजित कुमार झा, धनुषा।